नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। साउनको सिमसिमे पानी परेर डाँडाभरि हरियो सोत्तरको बास्ना फैलिएको थियो। कुहिरोले थुम्की गाउँलाई घुम्टो ओढाए जस्तै ढाकेको थियो। सन्तली त्यसबेला 8-9 वर्षकी मात्र थिइन्। उमेर सानै भए पनि उसको अनुहारमा बालसुलभ चकचकेपन भन्दा बढी एउटा गम्भीर कडापन र असन्तोष देखिन्थ्यो। गाउँको तल्लो घरे कामी दाईको छोरी मङ्गली जने पूर्णिमाको मेला जानको लागि नयाँ रातो सिटको फरिया र हरियो धागो बाँधेर आँगनमा छमछमी नाच्दै थिइन्। मङ्गलीका बाउले सहरबाट दुःख गरेर ल्याइदिएको त्यो नयाँ फरियामा खुसी हेरि नसक्नु थियो। तर आफ्नो घरको झ्यालबाट त्यो दृश्य हेरिरहेको सुन्तलीको सातो गइसकेको थियो। उसले आफ्नो जिउमा रहेको अलि पुरानो र धमिलो गुन्युतिर हेरिन्। उसकी साना मुठीहरू कसिँदै गए, ओठहरू डाहाले थरथर काप्न थाले। सन्तली सरासर ढिकी झ्यालबाट कुद्दै मजेरीमा पुगिन्, जहाँ उसकी आमा चुलोमा मकै भटमास भुट्दै थिइन्।
आमा!
सुन्तलीले आमाको फरियाको फेर समातेर जोडले घिसारिन्।
त्यो तल्लो घरको मङ्गलले त कस्तो राम्रो फरिया लगाएकी छे, मेरो चाहिँ किन यस्तो धमिलो र च्यातिएको? मलाई पनि अहिले त्यस्तै फरिया चाहिन्छ, नत्र म यो भात भटमास केही पनि खान्न।
आमाले दाउरोको आगो फुक्दै फुक्दै सम्झाउने कोसिस गर्नुभयो।
ए नानी सन्तली, मान्छेले आफ्नो हैसियत बुझ्नुपर्छ। हाम्रो घरमा जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। अर्काको रातो फरिया देख्दैमा आफ्नो आङको कपडा फाल्न मिल्दैन। अरूको घरको उज्यालो हेरेर आफ्नो चुलो निभाउनु पनि हुन्न बाबु। अर्काको प्रगतिमा डाहा गर्यो भने मनमा कहिले शान्ति मिल्दैन। ए आमा, मलाई तपाईँको उपदेश चाहिएको छैन।
सुन्तलीले चुलोको डिलमा रहेको माटोको कचौरा भुइँमा पछारिदिन्। कचौरा टुक्रा टुक्रा भयो। त्यसै रात बाबुले खेतबाट फर्किएर डल्ले मकैको खोले खुवाउन खोज्दा पनि सन्तली ओछ्यानमा घुर्क्याएर सुतिन्। उसले रातभरि सपनामा पनि मङ्गलीको रातो फरिया च्यातिएको र उसले रोएको दृश्य मात्र देखिरहिन्। बाल्यकालमा रोपिएको यो ईर्ष्याको बिउ बिस्तारै बिस्तारै उसको नसामै जरा गाडे जस्तै गइरहेको थियो। वर्षहरू बित्दै गए। सन्तली 16-17 वर्षकी ढल्किँदी उमेरकी युवती भइन्। वैशाखको टन्टलापुर घाम होस् या मङ्सिरको चिसो हावा, गाउँका केटीहरू समूह बनाएर वनमा घाँस दाउरा गर्न जाने गर्थे। वनका पखेराहरूमा हँसियाको खटखट आवाज र केटीहरूको दोहोरी गीतले डाँडा नै गुन्जयमान हुन्थ्यो। एक दिन छिमेकी सोझी साथी शान्तिले वनको अलि अप्ठ्यारो पहरातिर गएर सबभन्दा भरिलो, हरियो र ठूलो घाँसको भारी काटिन्। उसले भारी बोकेर ल्याएर चौतारीको ठूलो समीको रुखमुनि बिसाइन्। शान्तिको निधारबाट पसिनाका थोप्पाहरू टिलपिलाइरहेका थिए, तर उसको अनुहारमा मेहनतको सन्तुष्टि थियो। चौतारीमा विश्राम गरिरहेका गाउँका बुढापाकाका मुखिया बाले शान्तिको भारी हेर्दै भने,
ओहो शान्ति नानी, तिमी त कति जागिरीले भएकी। यी त जसको घरमा बुहारी बनेर जान्छे त्यो घर त अन्नपूर्णको भण्डारै हुन्छ। कति टम्म परेको घाँसको बारी।
त्यही चौतारीमा आफ्नो अलि सानो र हलुका भारी बिसाएर बसेकी सुन्तलीको कानमा जब मुखिया बाका शब्दहरू परे, उसको अनुहार निलो कालो भयो। उसलाई लाग्यो मानव मुखिया बाले शान्तिको तारिफ गरेर उसलाई लात हानेका हुन्। सुन्तलीले अलिकति नजिकै गएर शान्तिको भारीतिर हेरिन्। डाहाले उसको छातीभित्र आगोको मुस्लो छुट्यो। उसले कसैले नदेख्ने गरी आफ्नो हँसियाले शान्तिको भारीको बन्धन सुटुक्क काटिदिने प्रयास गरिन्, तर दाम्लो दह्रो भएकोले काटिएन। घर फर्कने क्रममा सन्तली बाटोभरि आफैसँग फनफनाउँदै हिँडिन्। घर पुग्ने बित्तिकै उसले आफ्नो घाँसको भारी आँगनको हिलोमा फालिन् र नाम्लोलाई खुट्टाले कुल्चेर चुडाइदिन्।
के भयो नानी तँलाई, किन यसरी बौला जस्तै गर्छस् हँ?
बाबुले चिन्तित हुँदै सोधे। सुन्तलीले आँखाबाट ईर्ष्याका ताता आँसु खसाल्दै भनिन्,
त्यो शान्तिले त वनको सबै राम्रो घाँस चाहिँ काटेर लगी अनि मलाई हेपेर पाखाको कसिङ्गर मात्र काट्न दिई। सबैजना त्यसैको तारिफ गर्छन्, त्यसको त त्यो ठुलो भारी बोक्दा बोक्दा कम्मर नै भाँचियोस्, अनि मात्र मलाई शान्ति हुन्छ।
बाबुले टाउको समातेर लामो सास फेरे।
राम राम राम, के भनेको छोरी यस्तो? छोरी भएर जन्मेपछि त मन उद्धार हुनुपर्छ। अर्काको भलो नचाहने एउटा हाले त तँलाई नै एक दिन खाल्डोमा हाल्छ नि नानी।
तर सुन्तलीलाई बाबुको कुरा गाली जस्तै लाग्थ्यो।
उमेर पुगेपछि सुन्तलीको विवाह छिमेकी गाउँको रामबहादुरसँग भयो। रामबहादुर अत्यन्तै सोझो, मेहनती, दिनरात खेतबारीमा घोटिने तर कसैको कुबोलो नचाहने भद्र पुरुष थिए। रामबहादुरको घरमा खेतीपाती राम्रै थियो। गोठमा दुई चारवटा गाई भैँसी र पाखाबारी पनि प्रशस्तै थियो। विवाह भएर नयाँ घर आएपछि सुन्तलीले केही महिना त सामान्य व्यवहार नै गरिन्, तर उसको रगतमै दौडिरहेको डाहा गर्ने बानी धेरै दिन लुक्न सकेन। मङ्सिरको महिना थियो। छिमेकी ठुली मायाको घरमा तल्लो गाउँबाट एउटा नयाँ सेतो सिङ भएको राँगा भैँसी भित्रियो। त्यो भैँसीले एका बिहानै एक बाल्टिन भरिने गरी दुध दिन्थ्यो। एक बिहान रामबहादुर ठुली मायाको घरबाट मोही मागेर आउँदै भने,
सुन्तली, ठुली मायाको घरमा त क्या राम्रो भैँसी ल्याएछ। बिहान बिहानै बाल्टी भरेर दुधै दिँदो रहेछ। उनीहरूको त भाग्य नै खुलेछ नि।
रामबहादुरले यति मात्र के भनेका थिए, सुन्तलीको हातमा रहेको चिया पकाउँदै गरेको तातो भाँडो टेबलमा ढल्यो।
ओहो!
सुन्तलीले कम्मरमा हात राखेर आँखा पल्टाउँदै भनिन्,
तपाईँलाई चाहिँ आफ्नो घरको मोही र दुध नपुगेर अर्काको घरको भैँसीको बास्ना आउन थाल्यो होइन? हाम्रो गोठको भैँसीलाई दुध नदिएर कि म तपाईँलाई चाहिँ भोकै राखेको छु र? त्यो ठुली मायाको भैँसीलाई त थुनेलेको रोगै लागोस्, दुधको ठाउँमा रगतै आओस्, अनि मात्र थाहा पाउँछ ती फुर्ती लगाउनेहरूले।
रामबहादुर अक्क न बक्क भए। उनले सुन्तलीको अनुहारमा हेरे, जहाँ कुनै नयाँ दुलहीको दया वा मधुरता थिएन, केवल विषालु डाहा तैरिरहेको थियो।
सुन्तली,
रामबहादुरले दुखी हुँदै भने,
अरूको घरमा सुख आउँदा हाम्रो के बिग्रिया छ र? अर्काको भैँसीले दुध दिँदा हाम्रो गोठको गोबर घट्छ र? अलिकति त कमसेकम मन ठुलो बनाऊ।
तर सुन्तलीले रामबहादुरको कुरा सुनेर उल्टै भात पकाउने ताप्के चुलोमा बजाउँदै दाउराको मुढा हिर्काइन्। उसका लागि अर्काको खुसी नै आफ्नो सबैभन्दा ठुलो दुःख बनिसकेको थियो। समय बित्दै जाँदा सुन्तलीको यो आँखी डाही स्वभाव अब घरको चार पर्खालभित्र मात्र सीमित रहेन। गाउँभरि उसको विषालु बोलीको चर्चा हुन थाल्यो। गाउँमा कसैको छोरा जन्मियोस्, कसैको बिहे होस्, कसैको नयाँ छानो छाओस् वा कसैको बाली राम्रो होस्, सुन्तलीको रातिको निन्द्रा हराम हुन्थ्यो। एकपटक ठुलीमायाको जेठो छोराले काठमाडौँमा जागिर खाएर पहिलो तलबबाट घरमा एउटा सानो सेतो टिभी र छानाको लागि टिनको पाता ल्याइदियो। गाउँमा पहिलोपटक टिभी आएकोले बेलुकी पख गाउँका केटाकेटी र आइमेहरू ठुलीमायाको आँगनमा भेला भएर रमाइलो गर्दै टिभी हेर्न थाले। सुन्तली भने आफ्नो घरको पिँढीमा बसेर ढिकी कुट्दै आगो जस्तै बलेकी थिइन्। ढिकीको मुसल पोखरीमा खस्दा निस्किने ट्याक ट्याक आवाज भन्दा बढी उसको ओठको कटुता थियो। बाटोबाट हिँड्दै गरेकी गाउँकी आमालाई हेरेर सुन्तलीले ठुलो स्वरमा भनिन्,
हेर्नुहोस् त आमा, त्यो ठुली मायाको पहिले कताबाट चोरेर ल्यायो कि कसले ठगेर ल्यायो, त्यो कालो बाकस घरमा राखेर गाउँभरि मान्छे बटुलेर फुर्ती लगाउँछे। 2 दिनको घाम छाया हो त्यो। भोलि आकाशबाट बिजुली चम्केर त्यो बाकस र टिनको छानले झ्यामझुम पारिदिएपछि अनि थाहा पाउँछन्।
बाटोमा हिँड्ने गाउँलेहरू सुन्तलीको यो बोली सुनेर जिब्रै टोक्थे।
ओहो, यो सुन्तलीको जिब्रोमा त कालै छ्यापेको छ जस्तो छ। अर्काको राम्रो त यसले सहनै सक्दिन।
गाउँलेहरू काने खुसी गर्थे। बिस्तारै बिस्तारै गाउँका आइमेहरूले सुन्तलीको घरको बाटो हिँड्ने छोडे। पँधेरोमा पानी भर्न जाँदा वा वनमा घाँस काट्न जाँदा सुन्तलीलाई देख्ने बित्तिकै मान्छेहरू कुरा मोड्ने वा उठेर हिँड्थे। सुन्तली आफ्नो विषालु स्वभावका कारण छिमेकीहरूबाट अलगिन थालेका थिइन्, तर उसलाई लाग्थ्यो सबैजना मसित जल्छन्। रामबहादुरको एकजना कान्छा भाइ थिए, श्यामबहादुर। दुवै दाजुभाइ एका घरमा बस्थे, एउटै चुलोमा खान्थे र दाजुभाइमा अपार माया थियो। कान्छी बुहारी देउरानी पनि असाध्यै नम्र, जाँगरिली र सासू ससुराको सेवा गर्ने खालके थिइन्। तर सुन्तलीको लागि यो दाजुभाइको मेलमिलाप र देउरानीको शान्त स्वभाव नै सबैभन्दा ठूलो आँखाको कसिङ्गर बन्यो। एक दिन देउरानीले आफ्नो माइतीबाट उपहार पाएको एउटा सानो सुनको बुलाकी नाकमा लगाइन्। त्यो बुलाकी लगाएर जब उनी मजेरीमा आइन्, सुन्तलीको पारो तातेर टाउकोमा पुग्यो। त्यस रात सबैजना सुतिसकेपछि सुन्तलीले रामबहादुरको पाखुरा समातेर झकझक्याइन् र कान फुक्न थालिन्।
हेर्नुहोस् त, तपाईँ त दिनभरि खेतमा गोरु जस्तै घोटिनुहुन्छ, उता कान्छा र कान्छीले चाहिँ बारीको तरकारी र दुध बिक्री गरेर सुटुक्कै पैसा लुकाउँछन्। त्यो कान्छीको नाकमा नयाँ बुलाकी कताबाट आयो? तपाईँलाई झुकाएर उनीहरूले धन जम्मा गरिसके। अब त म यो घरमा एक मिनट पनि बस्दिनँ। आजै अंशबन्डा गर्नुहोस्, मलाई मेरो छुट्टै चुरो चाहिन्छ।
रामबहादुरले रोएर हात जोडे।
ए सुन्तली, कान्छा मेरो आफ्नै भाइ हो, उसले त्यस्तो छल गर्दैन। सँगै बस्दा घरको शान्ति हुन्छ। दाजुभाइ फुट्यो भने त टेको नै भाँचिन्छ। त्यस्तो पाप कुरा नगर।
तर सुन्तलीले अड्डी कसिन्। उनले घरमा दिनौँ महाभारत रचाइन्। कहिले खानेकुरामा नुन बढी हालेर फालिदिन्थे, कहिले देउरानीका साना नानीहरूलाई निउ खोजेर पिट्ने, त कहिले घरको आँगनमा बसेर सराप्ने। अन्त्यमा घरको शान्ति सहनै नसकेर सोझो श्यामबहादुरले रुँदै भन्यो,
दाजु, भाउजूको इच्छा नै यही हो भने हामी अलग्गै बस्छौँ।
त्यस दिन आँगनको बीचमा ढुङ्गा र माटोको पर्खाल ठोकियो। दाजुभाइको वर्षौं पुरानो पवित्र माया सुन्तलीको डाहाको आगोमा जलेर खरानी भयो। अंशबण्ड भएपछि सुन्तलीको घरमा एउटा छोरो जन्मियो, रमेश। सुन्तली छोरालाई माया त गर्दिनथिन् भन्न मिल्दैन थियो, तर उसको त्यो मायाभित्र पनि ईर्ष्याको प्रतिस्पर्धा लुकेको थियो। रमेश अलिकति ठुलो भयो र गाउँकै स्कुलमा पढ्न थाल्यो। छिमेकी ठुलीमायाको छोरा पनि रमेशकै कक्षामा पढ्थ्यो। परीक्षाको नतिजा आउँदा ठुलीमायाको छोरा कक्षामा पहिलो हुन्थ्यो भने रमेश दोस्रो वा तेस्रो हुन्थ्यो। नतिजा ल्याएकै दिन सुन्तलीले रमेशलाई घरको खम्बामा बाँधेर सिस्नोले हान्दै कुट्थिन्।
लज्जा तँलाई,
सुन्तली गज्रिन्थिन्।
त्यो ठुलीमायाको छोराभन्दा त किन पहिलो हुन सकिनस्? तँलाई खुवाएको मोही र भात त सबै खेर गयो त। जसरी भए पनि अर्को पटक त्यसलाई पछार्नै पर्छ तैँले, न त मेरो नाकै काटिन्छ।
सानो रमेश रुँदै भन्थ्यो,
आमा, म पढेर दोस्रो त भएँ नि, म अझै मेहनत गर्छु, तर मलाई यसरी अरूसँग तुलना गरेर नकुट्नुहोस् न।
तर सुन्तलीलाई छोराले ल्याएको ज्ञान र अङ्कसँग मतलबै थिएन। उसलाई त केवल ठुली मायाको छोरालाई हराउनु थियो। उसले रमेशलाई सानैदेखि अरूलाई माया गर्न होइन, अरूलाई कसरी जित्ने र पछार्ने भन्ने विषालु शिक्षा दिइरहन्। तर रमेश स्वभावले भने आफ्नै बुवा रामबहादुर जस्तै सोझो, संवेदनशील र दयालु थियो, जसले गर्दा उसलाई यो आमाको यो रूप देखेर सानैदेखि डर र घृणा पैदा हुन थालेको थियो। समयको बेगलाई कसैले रोक्नै सक्दैन। रमेश हुर्कियो। उसले सहरमा गएर उच्च शिक्षा हासिल गर्यो र एउटा राम्रो सरकारी अफिसमा अधिकृत स्तरको जागिर पायो। सुन्तलीको घमण्ड अब आकाश छुने खालको भएको थियो। उसले गाउँभरि फुर्ती लगाउँदै हिँडिन्। केही समयपछि रामबहादुर र सुन्तलीले रमेशको विवाह नजिकै गाउँकी एक अत्यन्तै सुशील, सुन्दरी र गुणी केटी सुनितासँग गराइदिए। सुनिता घरमा भित्रिन्। सुनिताको आँगनले अँध्यारो घरमा उज्यालो छाए जस्तै भयो। उनी बिहानै उठेर आँगन बढाल्ने, पँधेराबाट पानी ल्याउने र सासू ससुराको गोडा थिचिदिने र सबैसँग मिठो बोल्ने गर्थिन्। छिमेकीहरू सुनिताको यो गुण देखेर तारिफ गर्न थाले। पँधेरोमा ठुली मायाले भनिन्,
ओहो, सुन्तलीको बुहारी त लक्ष्मी जस्तै छिन् भने, कति ज्ञानी, कति नम्र। सुन्तलीको त दिन फेरिएछ।
बस यही तारिफ नै सुन्तलीको लागि काल बन्यो। आफ्नो बुहारीको प्रशंसा सुन्दा पनि सुन्तलीको छातीभित्र डाहाको भुङ्ग्रो बलेर आयो। उनले सोच्न थालिन्,
यो बुहारी आएपछि त गाउँलेले मेरो होइन यसैको तारिफ गर्न थाले। मेरो छोराले पनि अब मलाई बिर्सेर यसैले माया गर्न थाल्छ। यो घरमा त मेरो हुकुमत सिद्धिनै लाग्यो।
आफ्नै बुहारीलाई सौता जस्तै देखिन थालिन् सुन्तलीले र सुरु भयो अर्को एउटा काल रात्रि। सुन्तलीले सासूलाई आमा मान्दै हरेक सेवा गर्ने गर्थिन्, तर सुन्तलीलाई सुनिताको हँसिलो अनुहार नै मन पर्दैन थियो। उनी चाहन्थिन् सुनिता रोइरहोस्, दुखी होस्। बिहान सुनिता 4 बजे उठेर काममा खटिँदा पनि सुन्तली पिँढीमै कराउँथिन्,
अझैसम्म सुतिरहेछौ? कुन राजाको घरबाट आएकी छौ र यति ढिलो उठ्नलाई? तँलाई अल्छी।
सुनिताले मिठो खाना पकाएर सासूको अगाडि थाल राखिदिँदा सुन्तलीले थाल पन्छाउँदै भन्थिन्,
यो के पकाएको? कुकुरले पनि नखाने जस्तो। मलाई सिद्ध्याउन खानामा केही त हालेको छौ होला होइन?
एक दिन रमेश सहरबाट घर आयो। उसले आफ्नो पहिलो बचतबाट श्रीमतीका लागि सामान्य सुतीको साडी र आमाको लागि एउटा न्यानो पछ्यौरा ल्याइदिएको थियो। सुन्तलीले बुहारीको साडी देख्ने बित्तिकै तातो तेलमा पानी परे जस्तै उफ्रिन्।
हेरे रमेश, तँलाई चाहिँ मैले 9 महिना पेटमा बोकेर जन्माउने अनि राम्रोसँग खुवाएर हुर्काउने आमा हो म। मेरो लागि चाहिँ एउटा सस्तो पछ्यौरा अनि हिजो आएकी बुहारीलाई चाहिँ महँगो साडी। त त बुहारीको गुलामै भइसकिछस्।
रमेशले सम्झाउने कोसिस गर्यो,
आमा, यो साडी त सस्तो छ त, तपाईँको पछ्यौरा त झन् राम्रो र महँगो छ त।
तर सुन्तलीले सुन्नै मानिनन्। उनले पछ्यौरा आँगनको माटोमा फ्याँकिदिइन् र ढोका थुनेर दिनभरि रोएको नाटक गरिन्। सुनिता ढोकामा गएर सिरानी भिजाएर रुन थालिन्। रामबहादुर बुहारीको यो हालत देखेर मनैमा कुडिन्थे, तर सुन्तलीको उग्र स्वभावको अगाडि कसैको केही चल्दैनथ्यो। सासूको निरन्तरको मानसिक अत्याचार, विषालु बोली र घरको दैनिक अशान्तिले रमेश र सुनिताको सहनशीलताको सीमै नाघ्यो। सुनिता दिन प्रतिदिन सुक्दै गएकी थिइन्। उनको अनुहारको हाँसो हराइसकेको थियो। एक साँझ रमेशले बाबु रामबहादुरको अगाडि हात जोडेर आँखामा आँसु भर्दै भन्यो,
बुवा, म अब घरमा बसिरह्यो भने कि म बौलाउँछु कि त सुन्ताले केही विष खाएर आत्मदाह नै गर्छे। आमाको यो डाहा र कचकचेको कुनै औषधि रहेनछ। हामी सहर नै फर्कन्छौँ, अब यहाँ बस्न सकिँदैन।
रामबहादुरको आँखाबाट अविरल आँसुका धारा बगे। उनले छोराको काँधमा हात राख्दै भन्यो,
बाबु, मेरो कर्म नै फुटेको रहेछ। जा बाबु जा, तिमीहरू जहाँ गए पनि शान्तिसँग रह, मेरो चिन्ता नगर।
जब रमेश र सुनिता आफ्नो पोका पुन्टो बोकेर घरको ढोकाबाट निस्किन लागे, सुन्तलीले आँगनमा उभिएर छाती पिट्दै सरापिन्,
जाओ जाओ, तिमीहरू घर छोडेरै जाओ, अब कहिले यो घरको दैलो नटेक्नु। मलाई कसैको सहारा चाहिँदैन, म एक्लै रजाइ गरेर बस्छु यहाँ।
रमेश र सुनिताले फर्केर पनि हेरेनन्। उनीहरू सहरतिर लागे। त्यस दिनदेखि त्यो दुई तले ठूलो घर अँध्यारो र सुनसान भयो। छिमेकीहरूले त पहिलो नै बाटो मोडिसकेका थिए। अब आफ्नो एउटै छोरा र बुहारी पनि सुन्तलीको डाहा र विषालुको स्वभावका कारण टाढा भए। आँगन त विशाल थियो, तर त्यहाँ कुनै खुसी र माया बाँकी नै थिएन। छोरा बुहारी गएपछि घर झनै सुनसान बन्यो। रामबहादुर दिन प्रतिदिन दुब्लाउँदै गए। श्रीमतीको स्वभाव, फुटेको घर र यो दुर्गतिले उसको मन भित्रभित्रै मकै भुटे जस्तै भुटिन्थ्यो। उनले खाना खानै छोडिदिए। पुसको कडा ठिही थियो। एका बिहानै रामबहादुर कडा झाडा पखाला र उच्च ज्वरोले समात्यो। उनी ओछ्यानबाट उठ्नै नसक्ने गरी थलिए। ओछ्यानमै दिसापिसाब हुन थाल्यो। सुन्तली एक्लैले बिरामी लोग्नेलाई उठाउन, ओछ्यान सफा गर्न र औषधि पानी गर्नै सकिनन्। उनलाई सहयोगको सख्त खाँचो पर्यो। सुन्तली हडबडाउँदै आत्तिएर छिमेकी ठुलीमायाको घरमा कुद्दै गइन्।
ठुलीमाया, ए ठुलीमाया!
सुन्तलीले रुँदै ढोका ढकढक्याइन्।
लौ न, मेरो बुढा त बिरामी भएर ओछ्यानमै परे, अलि सहयोग गरिदेऊ न, नत्र त फेरि उनी मर्छन् त।
ठुलीमाया ढोका खोलेर बाहिर आइन्। उनले सुन्तलीको आत्तिएको अनुहारमा हेरिन्। विगतमा सुन्तलीले उनीहरूलाई भनेका विषालु शब्दहरू, सरापेका कुराहरू ठुलमायाको दिमागमा ताजा भएर आए। ठुलमायाले शान्त स्वरमा भनिन्,
हेर सुन्तली, मानवताको नाताले म आउँछु, सहयोग पनि गर्छु, तर एकपटक छातीमा हात राखेर सम्झ त, तिमीले मलाई, मेरो छोरालाई र गाउँलाई के भनेका थियौ? हाम्रो घरमा बिरामी पर्दा तिमीले के कस्ता सराप दिएका थियौ? आज तिमीलाई गाह्रो पर्दा सहयोग माग्ने मुख चाहिँ बाँकी राखेका छौ र?
ठुलीमायाका यी शब्दहरू सुन्तलीको मुटुमा तातो फलाम रोपे जस्तै भए। ठुलीमायाले आएर रामबहादुरको ओछ्यान सफा गरिदिन् र तातो पानी पकाएर खुवाइदिन्। तर गाउँका अरू कोही पनि सुन्तलीको घरमै आएनन्। सुन्तलीले जीवनमा पहिलोपटक महसुस गरिन्, अर्काको कुभलो चिताउने र डाहा गर्ने मान्छेलाई सङ्कट पर्दा कसैको साथ पाइँदैन रहेछ। रोगले च्याप्दै लगेपछि रामबहादुरको स्वास्थ्य झन्झन बिग्रियो। सुन्तलीले गाउँको एउटा मान्छे मार्फत सहरमा छोरा रमेशलाई खबर पठाउन लगाए। रमेश खबर पाउने बित्तिकै गाडी भाडा गरेर गाउँ फर्कियो। उसले बुवालाई तुरन्त सहरको हस्पिटलमा लग्यो, तर धेरै ढिलो भइसकेको थियो। कलेजो र मृगौलाले काम गर्ने छाडिसकेका थिए। हस्पिटलको ओछ्यानमा अन्तिम सास फेर्नु अघि रामबहादुरले आफ्नो काप्ने हातले सुन्तलीको हात समाते। उनीहरूका आँखा जुधे। रामबहादुरले अत्यन्तै कमजोर स्वरमा भने,
सुन्तली, तिमीले जीवनभर अरूको डाहा गरेर के पायो? हेर त, आज तिमीसँग न दाजुभाइ छन्, न छिमेकी छन्, न छोरा बुहारीको सुख छ। तिम्रो आफ्नो डाहाको आगोले तिम्रो सुन्दर संसार जलाएर खरानी बनाइदियो। अब त चेत सुन्तली, अब त चेत।
यति भन्दै रामबहादुरको टाउको एकातिर ढल्कियो। रामबहादुरले यो संसारबाट बिदा लिए। काजक्रिया सकेपछि रमेशले आमालाई भन्यो,
आमा, म बुबाको यो घरमा तपाईँलाई एक्लै छोड्न सक्दिनँ। सहर हिँड्नुहोस्, तर त्यहाँ गएर पनि सुन्तालाई गाली गर्ने र डाहा गर्ने हो भने चाहिँ म केही भन्न सक्दिनँ।
सुन्तलीको पुरानो घमण्डले फेरि एकपटक टाउको उठायो।
म कसैको सहरमा बस्दिनँ, मेरो घर यहीँ छ, म यहीँ मर्छु,
उनले कराउँदै भनिन्। रमेशले नम्रतापूर्वक टाउको निहुरायो र केही दिनपछि पुनः सहर फर्कियो। अब त्यो दुई तले घरमा सुन्तली पूर्ण रूपमा एक्लै भइन्। बिहान उज्यालो हुन्थ्यो, तर मजेरीमा कसैको बोली सुनिँदैनथ्यो। साँझ पर्थ्यो, चुलोमा आगो बाल्ने जाँगरै हुँदैनथ्यो। ढेकी, जातो पिँढी र पाखाबारी सबै सुन्तलीलाई टोलाएर हेरिरहेको जस्तै लाग्थ्यो। सुन्तलीको आँगनमा अब केवल चिसो हावा र मसानघाट जस्तै शून्यता मात्रै राज गर्थ्यो। वर्षहरू तीव्र गतिमा बित्दै गए। सुन्तली अब 80 वर्ष कटेकी वृद्ध भइसकेकी थिइन्। उनका कपाल सेताम्मै भइसकेका थिए, गाला चाउरिएका थिए र हातखुट्टा थर्र काप्थे।
उनी दिनभरि घरको पिँढीमा एउटा पुरानो गुन्द्रीमा बसेर बाटोतिर हेरेर टोलाइरहन्थिन्। सहरमा छोरा बुहारीका छोराछोरी हुर्किसकेका थिए, तर सुन्तलीको विषालु इतिहासका कारण उनीहरू कहिले गाउँ फर्केरै आएनन्। वसन्त ऋतुको समय थियो। गाउँका साना नानीहरू हाँस्दै खेल्दै चौतारीतिर जाँदै थिए। सुन्तलीले ती साना नानीहरूलाई हेरिन्। उनको मुटुभित्र एउटा भीषण पहिरो खस्यो। उनले आफ्नो विगतका हरेक पलहरू सम्झिन्।
मैले के गरेँ? सानोमा मङ्गलीको फरिया देखेर डाहा गरेँ, शान्तिको घाँसको भारी देखेर डाहा गरेँ, ठुलीमायाको भैँसी र टिभी देखेर डाहा गरेँ, देउरानीको बुलाकी देखेर डाहा गरेँ, अनि आफ्नै सोझी बुहारीको हाँसो देखेर डाहा गरेँ। अरूको घरको उज्यालो निभाउन खोज्दा खोज्दै मैले त आफ्नै घरको दियो निभाइसकेछु। अर्काको प्रगतिमा डाहा गरेर मैले आफ्नै खुसीको घाँटी रेटेछु।
सुन्तलीका आँखाबाट पछुतका ताता आँसुका धाराहरू चाउरीको गाला हुँदै गुन्द्रीमा खस्न थाले। एक दिन साँझ चौतरीमा गाउँका मान्छेहरू भेला भएर कुरा गरिरहेका थिए। सुन्तली लाठी टेक्दै थरथर काप्दै बिस्तारै चौतारीतिर गइन्। मान्छेहरू उनलाई आउँदै गरेको देखेर चुप लागे। सुन्तलीले चौतारीको बीचमा पुगेर लाठी भुइँमा राखिन् र दुवै हात जोडेर गाउँलेहरूप्रति झुक्दै रुँदै भनिन्,
ओ गाउँले दाजुभाइहरू, मलाई माफ गरिदेऊ। मैले जीवनभर तिमीहरूको प्रगतिमा डाहा गरेँ, तिमीहरूलाई सरापे, तिमीहरूको खुसी खोज्न खोजेँ, तर आज हेर, मेरो डाहाको आगोले मेरै घर, मेरै लोग्ने, मेरै छोरा बुहारी र मेरै खुसी जलाएर खरानी बनाइदियो। म आज जीवितै मरेको छु। तिमीहरू कसैले पनि अरूको डाहा कहिले नगर्नु। अर्काको खुसी देखेर रमाउन सिक्नु, नत्र म जस्तै एक्लो भएर जिउँदै डढ्नुपर्छ।
गाउँलेहरू स्तब्ध भएर सुन्तलीतिर हेरिरहे। कसैको आँखामा दया थियो त कसैको आँखामा गहिरो दुःख। सुन्तली लाठी टेक्दै घिस्रेर आफ्नो सुनसान र अँध्यारो घरतिर फर्किन्। साँझको कालो घुम्टोले थुम्की गाउँलाई ढाक्दै थियो। सुन्तली आफ्नो चिसो र रित्तो आँगनमा एक्लै बसिन्। उनको मुटुभित्र जीवनभर पालेको डाहाको आगो त सधैँको लागि निभिसकेको थियो, तर त्यस आगोले छोडेको खरानी र पश्चातापको चिसो भने उसको अन्तिम साससम्म उसैलाई नै डसिरह्यो। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। यदि तपाईँ नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी फेरि पछि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।